सेवान्य अनि नमस्कार है, हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी ब्लगमा हो। आज म हजुरहरूलाई चानाको है सब्जी रेसिपी लिएर आएको छु। मैले चानालाई रातभरि भिजाएर राखेको छु। यो चानालाई अब म कुकरमा लगाएर चाहिँ 2-3 सिटी लगाएर अलिक पकाउने छु। यो चाना मजाले भिजिसकेको छ है। अब हामीले यसलाई 2-3 सिटी लगाएर पकाउनु पर्ने हुन्छ। म यसलाई कस्तो प्रकारले बनाउँछु म हजुरहरूलाई देखाउने छु है त। र अब मैले है चानालाई चाहिँ कुकरमा लगाएर म यो चानालाई चाहिँ 2-3 सिटी लगाउने छु। मैले चानालाई कुकरमा लगाइदिइसकेको छु है। अब म यसमा पानी लगाउँदैछु। पानी हामीले ज्यादा लगाउनु हुँदैन, ठिक्कै चाना भिज्ने मात्र पानी लगाउनु पर्छ। मैले यसमा 2वटा लङ अनि 2वटा अलैँची पनि लगाइदिएँ। साथैमा मैले मसिनो मसिनो 3वटा तेजपत्ता पनि लगाइदिएँ। म यसमा नुन पनि लगाउँदैछु। हामीले नुन चाहिँ चानामा पहिला नै लगाउनु पर्ने हुन्छ, जसमा कि नुन चाहिँ चानामा मजाले भिज्न सकोस्। ढक्कनी लगाएर चाहिँ 2-3 सिटी लगाउनेछु। अब म है चानाको लागि मसला बनाउन गइरहेको छु। मैले यहाँ गोटा जिरा धनियाँ लिएको छु। यसमा सबै मिक्स छ मसला चाहिँ। हामीले यसलाई चाहिँ अलिकति ज्यादा नै लिनुपर्ने हुन्छ। अब हामीले यसमा चाहिँदो पानी लगाउनु पर्ने हुन्छ। अब म यसमा रङ खुर्सानीको धुलो पनि लगाउँदैछु। अनि हर्दी पनि लगाइदिएँ। अलिकति पानी लगाएर अब म मिक्सरलाई एकपल्ट ग्राइन्डरमा घुमाइदिन्छु। मसलाको पेस्ट पनि अब रेडी भइसकेको छ। अब है चाना चाहिँ यसरी पाकेको हुनुपर्छ मजाले नै। यसरी हेर्नुहोस्, यो मजाले पाकेको छ हो। अब म यसको सब्जी बनाउन गइरहेको छु। र अब है मैले मस्टर्ड ओइल लगाउँदैछु। मैले ठुलो चम्चाको 3 चम्चा मस्टर्ड ओइल लगाउँदैछु। अब मैले है अलिकति जिरा फुराइदिउँ। साथैमा मैले अदुवा र लसुनको पेस्ट पनि लगाइदिएँ। अब यसलाई हामीले मजाले चलाउनु पर्ने हुन्छ। अब मैले यसमा है प्याज पनि लगाइदिएँ। प्याज मैले ठुलो साइजको एउटा लिएकी छु। यसलाई मैले मसिनो गरेर चप गरेर काटेको छु। अब यसलाई हामीले मजाले चलाउनु पर्ने हुन्छ, जसमा कि यो प्याज चाहिँ ब्राउन भएर खरिन सकोस्। साथैमा मैले यसमा अलिकति खोर्सानीको स्लाइस पनि लगाइदिएँ। अब मेरो यो प्याज पनि मजाले खरिसकेको छ। अब म यसमा अघि मैले बनाएको मसला पनि लगाइदिँदैछु। मसलालाई हामीले एकदमै राम्रोसँगले भुट्न पर्ने हुन्छ। मसला चाहिँ मजाले पाक्यो भने मसलाको फ्लेभर राम्रोसँगले आउन सक्छ। मैले चानाको लागि ग्रेभी अलिक ज्यादा नै बनाउने हिसाबले मसला तयारी गरेको छु। अब मेरो टमाटर लाउने बेला भयो। मसला मजाले खरिसकेको छ। अब मैले टमाटरलाई पनि मजाले पकाउनु पर्ने हुन्छ। अब मैले अलिकति है मसलाको लागि फेरि नुन लिँदैछु। अघि मैले अलिकति कम्ती लगाएको हुनाको कारणले गर्दाखेरि मैले अलिकति फेरि नुन एड गरेँ। अब मैले हल्का मसला पकाउनुको लागि पानी एड गर्दैछु। मैले मसला बनाएको भाँडामा मैले अलिकति पानी लगाएर त्यही पानी मैले यहाँ लगाउँदैछु।
अब म मसलालाई केही बेर छोपेर पकाउँदैछु। हामीले एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। अब मेरो यो मसला पनि भुटिसकेको छ है। अब म यसमा चाना लगाउँदैछु। चाना लगाएर हामीले अब मजाले पकाउनु पर्ने हुन्छ। अहिले यो सिजनमा सब्जीको एकदमै दुःख भएको कारणले गर्दाखेरि है, हजुरहरूले पनि यसरी चानाको मजाले सब्जीको रेसिपी बनाएर खानु सक्नुहुन्छ। हजुरहरूले यसमा रसवाला बनाएर खानु सक्नुहुन्छ, ग्रेभीवाला बनाएर खानु सक्छ भने सुक्खा चाना पनि बनाएर खानु सक्नुहुन्छ। एकदमै मिठो हुन्छ यसरी बनाएको चाना है। हजुरहरूलाई पिरो कतिको मनपर्छ? मैले चाहिँ यसमा अलिक ज्यादा नै पिरो लिने गरेको छु। हेर्नुहोस् त मजाले उम्लियो। अब हामीले यसलाई एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। अब मेरो चाना प्राय रेडी भइसकेको छ। हजुरहरूलाई है मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु नबिर्सिनु होला। अब म चानालाई प्लेटिङ गर्दैछु। मैले यो चानालाई हल्का ग्रेभीमा लिएकी छु। हजुरहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा लिएको छु। हजुरहरूलाई मेरो यो रेसिपी मन परे साथी सङ्गीमा सेयर गरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा लिएको छु। हेर्नुहोस् त, मैले यहाँनिर अलिकति गार्निसन पनि गर्दैछु। मलाई त्यति गार्निसन गर्नु आउँदैन है। अब बिस्तारै बिस्तारै म धेरै नै अब हजुरहरूलाई राम्रो राम्रो गार्निसनहरू गरेर राम्रो राम्रो खानाहरूको रेसिपी ल्याएर देखाउने छु है भन्दै धन्यवाद।